हेलिकप्टरको हावाले उहाँहरूलाई उडाउला भन्ने डर भएको छ। हेलिकप्टरको हावाले उहाँलाई उडाउला भन्ने डर भएको छ। हेलिकप्टरले प्रयास थालेको छ। केही साथीहरूले भन्नुभएको छ विपदको एउटा प्रोटोकल हुन्छ भनेर। सोही अनुसार प्रोटोकलले गर्दाखेरि 3 घन्टादेखि हामी उद्धारको प्रतीक्षामा रहेका छौँ। धेरै साथीहरूले उद्धारका नियम सिकाइरहनु भएको छ। जीवन बचाउनको लागि हेलिकप्टर यत्तिकै आउँदैन भनिरहनु भएको छ। पक्कै पनि हो, हेलिकप्टर आएको छ। उहाँहरूले भन्नुभएको जस्तै 3 घन्टाको प्रतीक्षा अब सकिएको छ। हेलिकप्टरको हावाका कारणले उहाँहरूलाई सुरक्षित रहन गाह्रो बनाइरहेको छ। हावाले उडाउला भन्ने डर भएको छ। हेलिकप्टर नजिकै आएर बस्नलाई गाह्रो भइरहेको छ। हेलिकप्टरले नजिकैबाट उद्धार गर्नलाई, हेलिकप्टरले पछाडिपट्टिबाट उद्धारको लागि नेपाली सेनाको तालिम प्राप्त विपद उद्धार टोलीका सदस्यहरू झर्नको लागि ढोका खुल्ला गरेर आएका छन्। यो नुवाकोटको त्रिशुली हो। विद्युत नगरपालिका वडा नम्बर 1 त्रिशुली, त्रिशुली बस पार्कबाट नजिकै गुम्बाको ठिक तल हो। नुवाकोटको त्रिशुलीमा हो। त्रिशुली नदीमा फसिरहेका दुईजना व्यक्ति, महिला र पुरुषको उद्धारको प्रयास हुन लागिरहेको छ।